नमस्कार, कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। देश यति बेला दुखिराखेको अवस्थामा छ। कैयौँ मानिसहरू भूकम्पबाट प्रताडित छन् र बिस्तारै विनाशले विकासको रूप लेला भन्ने आशा सञ्चार गर्नेतर्फ मुलुकवासी रहेको स्थितिमा छौँ। त्रासदेखि आशको यात्रामा हामी रहेका छौँ। देशको दुःख कम गर्न सबैभन्दा बढी जिम्मेवार सरकार, राजनीतिक दल, सञ्चारकर्मी र आम समुदाय रहेका हुन्छौँ। राजनीतिक दलहरू यति बेला दुलाभित्र पसे कि भन्ने गुनासो आम रूपमा हामीले पाएका छौँ। साँच्चै त्यस्तै हो, हामी जान्ने प्रयासमा छौँ। आजको बसाइमा हामीसँग सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराई र अहिले प्रतिपक्ष हुन्न भने पनि राजनीतिक रूपमा प्रतिपक्ष रहेको एकीकृत नेकपा माओवादीका नेता शक्तिबहादुर बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
शक्तिजी, भूकम्पको विनाशभन्दा अगाडि हामी जाजरकोटमा भइराखेको जुन किसिमको प्रकोप थियो त्यसको बारेमा कुराकानी गरिराखेका थियौँ। एकाएक जाजरकोट ओझेलमा परेको छ, अहिले पीडित छ अथवा त्यो तङ्ग्रिसक्यो?
अब जाजरकोटमा बेला बखतमा सामान्य प्रकोपहरूको कारण पनि धेरै ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहँदै पनि आएको छ। यति बेला पनि ढिलो गरी सरकारको उपस्थिति रहनुको कारणले करिब 2.5-3 दर्जन जनताले को मृत्युको पीडा खेप्नुपर्ने स्थिति सिर्जना भयो। तर अब सञ्चारकर्मीहरू सबैको जागरुकता, सबैकोले ध्यानाकर्षण बराबर गराइराखेको स्थिति, राजनीतिक पार्टीहरूको तहबाट पनि, प्रतिनिधिहरूको तहबाट पनि ध्यानाकर्षण गराउने कामहरू भए, ढिला गरी भए पनि सरकारको उपस्थिति हुँदै गयो। त्यसपछि प्रकोप नियन्त्रणतिर नै गइराखेको थियो। जति गति 12 गते जो यो विनाशकारी भूकम्प आयो त्यो दिन हामी त्यहाँ जिल्लामा सबै राजनीतिक पार्टीहरू, त्यहाँको प्रशासन, जिल्लामा जिल्ला स्थित प्रशासनका सबै कार्यालयका प्रमुखहरू सहित बसेर अब त्यहाँ पुगेका स्वास्थ्य कर्मीहरूलाई फिर्ता कसरी गर्ने भन्ने बारेमा नै छलफल गरिराखेका थियौँ। यद्यपि अब प्रकोपले पारेको प्रभावको पीडा, प्रभाव त कायम थियो, तर अब प्रकोप नियन्त्रणतिर गइराखेको थियो, तर प्रकोपले पारेको प्रभाव जे थियो त्यसको पीडा त अब अद्यावधि पनि रहने, महामारी रोकिएको थियो, त्यसले पारेको प्रभाव
महामारी जस रोकिएको थियो, प्रकृतिले कुनै न कुनै ठाउँ राखेको रहेछ।
त्यो थियो। तर अब त्यो पीडा सेलाउन नपाउँदै मुलुकमा अब यो विनाशकारी भूकम्प गयो र एक प्रकारले मुलुकलाई नै अस्तव्यस्त तुल्याउने ढङ्गको अवस्था सिर्जना भयो।
हस् योगेशजी, हामी गाउँ गाउँ ठाउँ ठाउँ पुग्दाखेरि एउटा गुनासो के पाएका छौँ भने राजनीतिक दल, नेता र कार्यकर्ताहरू अघिपछि स्कुलको एउटा सामान्य राहत शिक्षकको कोटामा समेत सलबलाउने गर्थे, जिल्ला पार्टीदेखि केन्द्रका नेताहरू समेत चासो राख्थे, तर यत्रो प्रलय हुँदा उनीहरूको नाकमुख देखिएन भन्ने गुनासो पाएका छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ, केही जानकारी आम जनताले पाउन सक्छन्?
पहिलो कुरा, मुलुक यति ठुलो सङ्कटमा पर्दा तर स्वयं एउटा नागरिकको जीवधन नै सङ्कटमा परेको बेलामा एउटा नागरिकले आफ्नो प्रतिनिधि खोज्नु अस्वाभाविक होइन। हामी नागरिकका प्रतिनिधि हौँ, राजनीतिक
अस्वाभाविक यो भयो कि जनप्रतिनिधि पाएनन् उनीहरूले।
म त्यो बताउँदैछु। तर यति बेला वास्तवमा सोचे जस्तो किन हुन सकेन भन्दा जनताले चुनिएका जनप्रतिनिधिमूलक निकाय हामीसँग केन्द्रमा मात्रै छ, स्थानीय तहमा जनताको जनप्रतिनिधिमूलक निकाय भएन। यदि गाविस तहमा आज गाउँ विकास समिति भएको भए प्रत्येक गाविसमा 47 जना जनताले चुनेका प्रतिनिधि हुन्थे र नगरपालिकाका प्रत्येक वडामा 5 जना हुन्थे र उनीहरूले नै जनतालाई तपाईँको चाहिँ 12 गते त्यस्तै 12 बजेतिर भूकम्प गयो, त्यसको आधा घन्टा पछाडि मेरो विचारमा ती जनप्रतिनिधिहरू भत्किएको बिग्रिएको ठाउँमा पुगिसक्थे, किनभने उनीहरूको दायित्व हुन्थ्यो। एक अर्को कुरा फेरि म यति बेला के भन्न चाहन्छु भने राजनीतिक दलहरूको बारेमा अवश्य पनि टिप्पणी छन्, तर कति टिप्पणीहरू अलिक बढी स्वतःस्फूर्त खालका छन्।
योगेशजी, अलिकति मैले जोड्न चाहेँ, तपाईँले भन्नुभयो जनप्रतिनिधि नहुँदा अथवा स्थानीय निकाय नहुँदा हामीले कहीँ न कहीँ कमजोरी गरेका छौँ, तर जनप्रतिनिधि अथवा स्थानीय निकाय नभए पनि एमाले हरेक जिल्लामा छ, हरेक वडामा छ।
किनभने
तपाईँहरूको दाबी अनुसार त लार्जेस्ट क्याडर भएको पार्टी पनि हो।
तर भूकम्प जाँदाखेरि हामीले कहीँ पनि देखेनौँ। म एमालेको कार्यकर्ता हुँ, सेवा गर्न आएको।
होइन, म यहाँलाई निवेदन गर्न चाहन्छु कि प्रत्येक घर भत्किँदा त्यहाँ एमाले, काङ्ग्रेस अथवा माओवादी पनि भत्कियो अथवा उसको घर पनि घर भत्कियो, ऊ आफै पनि पीडामा थियो। र फेरि त्यो पनि सत्य कुरा हो कि पल्लो घर भत्किँदाखेरि ओल्लो घरमा जो सग्लो घर थियो त्यो घरको काङ्ग्रेस होस् अथवा एमाले होस्, माओवादी जोसुकै होस्, त्यसले पल्लो घरमा भत्किएको मान्छेलाई उद्धार गर्न गएकै छ, नगएको होइन। पुलिस सेना पुग्नुभन्दा पहिले त आखिरी त ओल्लो घर पल्लो घरकै मान्छेले उसलाई त त्यहाँ केही न केही उद्धार गरेको छ नि। त्यो त कुनै न कुनै हिसाबले त राजनीतिक दलको मान्छे छ। हो, हामीले सङ्गठित ढङ्गले त्यो अभियान चलाउन सकेनौँ, त्यो बेग्लै कुरा हो, किनभने हामी आफै अस्तव्यस्त थियौँ, राजनीतिक दल आफै अस्तव्यस्त थिए, उनीहरूका घर भत्किएका थिए, उनीहरूका आफन्तका घर भत्किएका थिए, आफ्ना मान्छे मरिरहेका थिए। यो सबै पीडा त एउटा राजनीतिक दलको सदस्यलाई पनि छँदै थियो। एक अर्को म यहाँ
योगेशजी, भत्किएको 16 जिल्लामा, मक्किएको 16 जिल्लामा बाँकी 59 जिल्ला कायम थिए। अधिकांश नेता कार्यकर्ताहरू प्रभावहीन थिए भूकम्पका कारण। तर जुन गति र रफ्तारमा तपाईँहरू जानु पर्थ्यो त्यो रफ्तारमा तपाईँहरू जानु भएन।
होइन, त्यो म स्वीकार्छु, तर चाहिँ एउटा घाइतेलाई यहाँबाट गएको हेलिकप्टरमा चढाउने को थियो त? त्यो गाउँको अर्को एउटा नागरिक थियो नि। त्यसलाई नागरिकको आँखाले हेर्नुहुन्छ भने त्यो नागरिक हो, त्यसलाई राजनीतिक दलको सदस्यको आँखाले हेर्नुहुन्छ भने त्यो कुनै न कुनै दलको सदस्य हो। तर त्यति बेला दलको आइडेन्टिटीको औचित्य थिएन, किनभने दलको आइडेन्टिटीसँग त्यो जानुपर्ने आवश्यकता पनि थिएन, किनभने त्यहाँ मानवीयताको कुरा थियो। एक अर्को म यहाँलाई के भन्न चाहन्छु भने विपत्तिमा, विपद व्यवस्थापनमा राजनीतिक दलहरू त्यति प्रशिक्षित छैनन्। विपद व्यवस्थापन उनीहरूले आफ्ना कार्यकर्तालाई त्यस ढङ्गले प्रशिक्षित गरेको छैन। हाम्रो देशका चाहिँ सेना, प्रहरी, सशस्त्र प्रहरीको पनि एउटा सानो हिस्सा मात्रै विपद व्यवस्थापनको निम्ति प्रशिक्षित जनशक्ति छ। हामीसँग MI-17 helicopter जम्मा एउटा छ। एउटा हेलिकप्टरबाट यति धेरै हामीले राहत उद्धार गर्नुपर्ने अवस्था थियो र सानो जनशक्तिबाट नेपाली सेनाको पनि एउटा सानो टुकुडी, सशस्त्र नेपाल प्रहरीको पनि सानो टुकुडीबाट यो हुने थियो। रेड क्रसका केही प्रशिक्षित मान्छेहरू थिए, ती मान्छेहरू पनि गएका थिए।
भनेपछि आम जनता हाम्रा दलहरू चन्दामा र ढुङ्गामुढामा मात्रै प्रशिक्षित छन् भनेर चित्त बुझाएर बस्नु पर्यो।
होइन, त्यसो त भन्नु हुँदैन। तर कुरा के हो भने राजनीतिक दलहरूले सोचे जस्तो तुरुन्तै जागरुकता देखाएनन् होला, त्यो आफ्नो ठाउँमा छ, त्यसको आलोचना गर्नुपर्छ। सरकारले हामीले जति हुटुटी लगायौँ त्यति छिटो गतिमा यसले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाएन होला, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक दलहरू सक्रिय नभएको, सरकार सक्रिय नभएको, सरकार भनेको पनि त आखिर सेना, प्रहरी, तपाईँको कर्मचारी तन्त्र, त्यसपछि त्यो गाविसमा खटिएको एउटा सचिव, यो सबै सरकार हो नि, सरकारको कम्पोनेन्ट हो।
हस् शक्तिजी, यति बेला मानिसहरू सरकारको काम कारबाहीलाई लिएर आलोचना गर्ने एउटा शक्ति खोजिराखेका छन्, सरकारलाई ठोस्ने एउटा शक्ति खोजिराखेका छन् जसले आगो बालो सेवारूपी। तर तपाईँको पार्टी भन्छ प्रतिपक्ष छैन, मिलिजुली खाउँ भन्नेतिर गयो भन्ने गुनासो छ।
होइन, अब यसलाई व्याख्या अब अलिक गलत तरिकाले भइराखेको छ। हामीले प्रतिपक्षी छैन भने होइन, अब यो बेला यो नियमित प्रकोप होइन, प्राकृतिक विपत्तिहरू आउने गर्छन्, प्राकृतिक प्रकोपहरू आउँछन्, तर यो नियमित अब प्रत्येक वर्ष बर्सातमा चाहिँ बाढी पहिरो आउँछ, अर्को बेला अर्को आगलागीका कुराहरू हुन्छन्, यस्तै प्रकृतिका विभिन्न प्रकोपहरू बेला बखतमा देखिन्छन्। तर यो अहिले देखिएको चाहिँ जो प्राकृतिक विपत्ति हो, प्रकोप हो, यो नियमित देखिने प्रकोपहरू जस्तो मात्र छैन। यसले नेपाली समाजको अर्थ राजनीतिमा गुणात्मक खालको प्रभाव पारेको छोडेको छ। यसले आज तपाईँ देशको अर्थतन्त्रलाई हेर्नुभयो भने यसले गुणात्मक ढङ्गले प्रभावित गरेको छ देशको अर्थतन्त्रलाई। अब नेपाल र नेपालीको पहिचानलाई अब कसरी खोज्ने भन्ने एउटा प्रश्न र बहसलाई सृष्टि गरिदिएको छ। त्यसपछि राजनीतिक पार्टीहरूको भूमिकालाई कसरी स्थापित गर्ने र कसरी परिभाषित गर्ने, राजनीतिक पार्टीहरूको भूमिकालाई कसरी व्याख्या गर्ने भन्ने प्रश्नहरू केही जन्माइदिएको छ। यो सबै कारणले मैले भने नेपालको अर्थ राजनीतिमा गुणात्मक खालको असर गर्ने खालको ढङ्गले यो प्राकृतिक विपत्ति आयो। र यो परिस्थितिमा म
प्रश्नहरू त थुप्रै जन्माइदियो शक्तिजी, तर उत्तर एउटा पनि आम मानिसले पाउन सकेनन्।
त्यसैले यो कुरा भन्दैछु, म अहिले प्रतिपक्षी हुँदाहुँदै पनि हाम्रो पार्टीले भनेको यो गुणात्मक प्रकृतिको जो प्रकोप देखा पर्यो र अब कहिलेकाहीँ हामीले त भन्ने गर्थ्यौँ मान्छे नै सर्वश्रेष्ठ कुरा हो, अब सबैभन्दा श्रेष्ठ कुरा भनेको मान्छे हो भन्ने कुरा गर्थ्यौँ हामीले। यो हो पनि, अझै पनि यो होइन भन्ने कुरा त होइन, तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ मान्छेका हजारौँ वर्षका मेहनतहरूलाई प्रकृतिको ले एकैसाथ झरामझुरुम पार्दो रहेछ।
शक्तिजी, यो
यो परिस्थितिमा अहिले प्रतिपक्षी सत्तापक्षी सबै राजनीतिक पार्टीहरूले यसलाई साझा समस्याको रूपमा ग्रहण गरेर अब यसको सामना गर्न एकताबद्ध ढङ्गले सामना गर्नुपर्छ भन्ने कुरा हाम्रो यसको अभिप्राय हो। यसको अर्थ अब सरकारले गरिराखेका कमी कमजोरीहरूको बारेमा प्रश्न नै नगर्ने भन्ने कुरा पनि होइन।
शक्तिजी, हामी विभिन्न गाउँ गयौँ, मानिसहरूले प्रतिपक्षलाई संसदीय व्यवस्थामा जागेको बाघको रूपमा लिने गर्दछन्, तर यति बेला एकीकृत नेकपा माओवादी जुन मुख्य प्रतिपक्षी हो ऊ सुतेको बाघको शैलीमा उगाइराखेको छ। कहीँ पनि मानिसहरूले त्रिपाल चाहियो भन्दा आफ्नो बोली बोलिदिने मान्छे पाएको छैन, ओत लाग्ने ठाउँ पाएको छैन र तपाईँको नेता कार्यकर्ताहरू कहाँ छन् मानिसहरूलाई अत्तोपत्तो छैन।
तपाईँले यो कुरा त भन्नुभयो, यो पुरै सही होइन। केही हदसम्म कतिपय ठाउँमा अब प्रतिपक्षीहरूले गरेका प्रयत्नहरू अथवा राजनीतिक पार्टीहरूले गरेका प्रयत्नहरू अपर्याप्त होलान्, म पर्याप्त छन् भनेर पनि भन्दैन, तर अपर्याप्त होलान्। यसको अर्थ तपाईँले भने जस्तो दुलाभित्रै बसेको र त्यहाँ खोजेर नभेटिने, बत्ती बालेर पनि खोज्दा नभेटिने भन्ने त होइन। तपाईँ प्रतिपक्षले नै हो यति बेला यो राष्ट्रिय विपदको एकताबद्ध ढङ्गले सामना गर्नको लागि अहिले पार्लियामेन्ट बोलाउनु पर्यो भनेर हामीले सार्वजनिक ढङ्गले अपिल गऱ्यौँ। पटक पटक चाहिँ हामीले भेटघाटमा यो कुरालाई जोरदार रूपमा उठायौँ अनि पार्लियामेन्ट बोलाइयो। पार्लियामेन्टमा प्रतिपक्षी पार्टीको तर्फबाट अहिले गर्नुपर्ने कुरा के हो, आजको राष्ट्रको दायित्व के हो भन्ने विषयमा एउटा स्पष्ट दृष्टिकोण अगाडि राख्ने काम भयो। स्पष्ट दृष्टिकोण राखियो त त्यसले एउटा सहज वातावरण पनि बनाउँदै लगिराखेको छ। र एक यो कुरा भयो। यतापट्टि पनि प्रतिपक्षले आफ्नो भूमिका समग्र यो विपदको व्यवस्थापनको निम्ति अहिले चाहिने राष्ट्रिय दृष्टिकोण के हो, अहिले त्यो आवश्यक दृष्टिकोण के हो, गर्नुपर्ने पहल कस्तो प्रकृतिको हुनुपर्दछ भन्ने बारेमा पनि प्रतिपक्षले प्रष्ट दृष्टिकोण राख्दै आएको छ। एक। अब दोस्रो कुरा तपाईँले घर घरमा गाउँ गाउँमा भन्ने कुरा हो। अघि योगेश कमरेडले भनेको कुरासँग पनि म धेरै हदसम्म सहमत पनि छु, किनकि राजनीतिक पार्टीहरूको उपस्थिति कुनै न कुनै ढङ्गले भइ पनि राखेको छ। तर अब मैले होइन, मैले यसो भन्दा अर्को थप पनि भन्दैछु म,
कमजोरी मिल्दा कुरा पनि मिल्छन् शक्तिजी, तर तपाईँहरूले फागुन 16मा मैले अलिकति जोड्न चाहेँ, फागुन 16मा गोर्खे लौरी लगाएर देशभरका कार्यकर्ता चाहिँ काठमाडौँ जम्मा गर्न सक्नुभयो, तर विपदका बेलामा चाहिँ कार्यकर्ताहरूलाई निर्देशित गर्ने कुरामा चाहिँ चुक्नुभयो।
हामी निर्देशित गरी पनि राखेका छौँ, काममा सहभागी भइ पनि राखेको छ। तपाईँ आज गोर्खामा हेर्नुहोस्, तपाईँ नुवाकोटमा हेर्नुहोस्, तपाईँ काठमाडौँमा पनि हेर्न सक्नुहुन्छ, तपाईँ सिन्धुपाल्चोकमा हेर्नुहोस्, त्यहाँ पार्टीका कार्यकर्ताहरू उपस्थित छन्, सङ्गठित रूपमा टिमबद्ध रूपमा उपस्थित भइराखेका छन्। र अघि यस अतिरिक्त मैले अघि योगेश कमरेडले भनेको कुरासँग सहमति भनेर मैले कहाँ पनि भनेको हुँ भने गाउँ कमिटीमा रहेका, गाविसमा रहेका, जिल्ला स्तरमा रहेका कार्यकर्ताहरू त परिचालित भइ नै राखेका छन्। तर हामीले अर्को कुरा पनि गरेका छौँ। यो बिचमा हाम्रो तर्फबाट सायद सबै पार्टीहरूले पनि गरिराख्नु भएको छ, हामीले 75 जिल्लाको पार्टीको नेटवर्कलाई राहत सङ्कलनको निम्ति हामीले परिचालन गरेका छौँ, खाद्यान्न सङ्कलनको निम्ति परिचालन गरेका छौँ, अन्य राहत सङ्कलनको निम्ति परिचालन गरेका छौँ। यसको अर्थ तपाईँ रेस्क्युको काममा अघि उहाँले भन्नुभएको जस्तो यसका विभिन्न चरण छन् नि। अब यहाँ कहिलेकाहीँ एउटा बहस अनावश्यक जस्तो लागिराखेको छ मलाई। त्यो भनेको रेस्क्युको काममा कहिलेकाहीँ अब अरू सिभिलले पक्षले चाहिँ हाम्रो भूमिकालाई चाहिँ मिनिमाइज गरियो कि भनेर चिन्ता गर्ने, अनि अर्को थरीले चाहिँ ए रेस्क्युमा त यो बाहेक अरू केही पनि रहेनछ, सेना पुलिस बाहेक केही पनि रहेनछ भन्ने खालको मनोविज्ञान अर्कोले बनाउने, यो दुवै कुरा सही होइन।
आज मान्छेले एकीकृत नेकपा माओवादी अथवा एमालेको कार्यकर्ता भग्नावशेषभित्र छिरोस् भन्ने होइन कि आपतको बेला साथै होस् भन्ने खोजेको छ।
किनभने रेस्क्युको बेलामा भन्ने हो, यो कुरा जरुर हो।
योगेशजी, मैले जान्न चाहेँ नेकपा एमाले आहतमा परेका जनका लागि राहत दिनका लागि के के कार्यक्रम ल्याउँदैछ?
अलिकति पृष्ठभूमि भन्छु, त्यसपछि तपाईँले भनेको कुरा भन्छु कि हामीले भूकम्प आएको दिनदेखि नै हामीले जे सक्यौँ होइन, यो किन ढाँट्ने कुरा पनि छैन, हामीले जे सक्यौँ त्यो गर्दै आयौँ। नसकेको कुरा हामीले गर्न चाहेर पनि हुनेवाला थिएन होइन।
भनेपछि एमालेको क्षमता त्यति रहेछ जति गरिरहेछ।
होइन होइन, म यहाँलाई के निवेदन गर्न चाहन्छु भने जस्तो बारपाक अथवा चाहिँ यता लाङटाङतिर जहाँ गाउँ बस्ती नै उजाड भयो पहिरो गएर चाहिँ त्यो भूकम्पले, नेकपा एमाले त्यो बस्तीलाई सर्लक्कै काठमाडौँमा ल्याउन सक्ने तागत अहिले एमालेसँग छैन। मेरो विचारमा कुनै पनि राजनीतिक दलसँग छैन। तर कतिपय मान्छेले यस्तो सोच्दछन् कि राजनीतिक दलहरूले त्यसो गर्दै हुन्थ्यो, त्यो सम्भव छैन। कति दिन त त्यहाँ नेपाली सेनाको हेलिकप्टर पनि जान सकेन र अरू देशबाट आएको हेलिकप्टर पनि जान सकेन। मौसमको प्रतिकूलता र लगातार गएको पहिरोले गर्दा त्यहाँ जान सकेन र हामीले त्यहाँ मान्छे मरेको ठुलो ठुलो हेर्नु बाहेक कुनै पनि विकल्प थिएन। यो हाम्रो देशको भौगोलिक अप्ठ्यारो पनि छ, यो आफैमा हाम्रो एउटा राम्रो कुरा पनि छ यो भूगोल, र कतिपय अवस्थामा अप्ठ्यारो पनि रहेछ। एक त्यसपछि हामीले देशभरि हाम्रा पार्टी सदस्यहरूलाई उद्धारमा राहतमा सक्रिय हुनको निम्ति आह्वान गऱ्यौँ। पार्टी अध्यक्षको तर्फबाट आह्वान गर्नुभयो, हाम्रो स्थायी समितिले निर्णय गर्यो, त्यो आह्वान गऱ्यौँ र पछिल्लो दिनमा आउँदा अलिक अब हामी व्यवस्थित ढङ्गले यो काम गर्दैछौँ। सुरुका दिनमा स्वतःस्फूर्त ढङ्गले गऱ्यौँ, जे सक्यौँ गऱ्यौँ। म फेरि यति कुरा भन्न चाहन्छु कि हामीले धेरै कुरा गर्न चाहन्थ्यौँ, तर हाम्रा लिमिटेसनहरू थिए। हामीसँग नेकपा एमालेसँग हेलिकप्टर थिएन अथवा नेकपा एमालेसँग त्यो खालका साधन स्रोत थिएनन्। म काठमाडौँको सबभन्दा सुविधा सम्पन्न ठाउँमा म चुनाव लडेको मान्छे हुँ, होइन? भूकम्प गएको भोलिपल्टै म त्यो दिन थिइनँ काठमाडौँमा, भोलिपल्ट बिहान म यहाँ आइपुगेँ। त्यो दिन बिहानदेखि म मेरो क्षेत्रमा गएँ, तर मैले त्यहाँका मानिसहरूले चाहेको धेरै कुरा गर्न सकिनँ। उहाँहरूले के चाहिरहनु भएको थियो, ओल्लो घर भत्किया छ अथवा ढल्केको छ, अर्को घर ढल्केको घरले त्यसलाई हान्न लागेको छ। उहाँहरूले मलाई के भनिरहनु भएको थियो भने, सर छिटोभन्दा छिटो यो घर चाहिँ भत्काउनको निम्ति भनिदिनु पर्यो अथवा भत्काइदिनु पर्यो। तर हामीसँग त त्यो थिएन। त्यति बेला त हामी भग्नावशेषमा पुगेका मान्छेहरूका जीवित भए जीवित खोजिरहेका थियौँ, लास भए लास खोजिरहेका थियौँ नि। नेपाली सेनाले अरूले पनि त्यो गरिरहेका थिए।
अब अलिकति अगाडि जाउँ,
त्यस कारणले म यहाँले भनेको ठाउँमा म निवेदन गर्न चाहन्छु, अब म भन्छु कि हामी अलिकति आफै पनि व्यवस्थित भयौँ।
एमाले के कार्यक्रम ल्याउँदैछ आम जनताले जानकारी पाउने गरी भनिदिनुहोस्।
हाम्रो पार्टी अफिसै अस्तव्यस्त थियो, सबै तपाईँहरूलाई थाहा छँदैछ। यसका बावजुद अब हामीले नेकपा एमाले तुरन्तै हामीले केन्द्रीय राहत कोष एउटा खडा गऱ्यौँ। पार्टीको तर्फबाट हामीले 50 लाख रुपियाँ राख्यौँ। प्रत्येक सांसदबाट हामीले 5,000 रुपियाँ, प्रत्येक केन्द्रीय सदस्यबाट 10,000 रुपियाँ ल्याउँ त त्यो एउटा कोष हामीले निर्माण गऱ्यौँ। त आज नेकपा एमालेको त्यो कोषमा मेरो अनुमानमा 1.5-2 करोड जति जम्मा भयो होला, होइन? त्यो ठुलो कुरा होइन, त्योभन्दा धेरै पनि गर्न सकिन्थ्यो। अब अहिले हामीले देशभरि खास गरी यो प्रभावित क्षेत्रमा स्वयंसेवकहरू परिचालन गरेका छौँ। हाम्रा विद्यार्थीहरू गएर चाहिँ विभिन्न ठाउँमा स्कुल बनाएका छन्, तपाईँहरूको समाचार माध्यममा आएको छ। हाम्रो युवा सङ्घको साथीहरू गएर विभिन्न ठाउँमा अस्थायी घर बनाएका छन्। अब अहिलेको चरण भनेको मूलत यो वर्षा यामलाई थाम्नको निम्ति मान्छेलाई मिनिमम पनि जस्तापाताको सकिन्छ भने, सकिँदैन भने गाउँमा जे उपलब्ध छ त्यो उपलब्ध साधन स्रोतको घर एउटा बस्नको निम्ति बनाइदिने हो। नेपाल सरकारले 15,000 रुपियाँ जस्तापाता किन्नको निम्ति दिने निर्णय गरेको छ। यदि त्यो सही ढङ्गले सदुपयोग हुने हो भने 15,000ले पर्याप्त मात्रामा एउटा परिवारलाई पुग्ने जस्तापाता पुग्छ। तर हाम्रो मार्केटमा जस्तापाता छैन।
योगेशजी, मैले अलिकति जोड्न चाहेँ, क्रिया खर्च दिने भन्यो, तपाईँको पार्टी पनि सम्मिलित सरकार हो, 13 दिनसम्म क्रिया खर्च नपाएको स्थिति छ। तपाईँहरूले राहतको जम्मा गर्नुभएको छ 1.5 करोड भइसक्यो। अब तपाईँहरू क्रियापछि मलामी जाँदै हुनुहुन्छ, किनभने राहतको कार्यक्रमसम्म तपाईँहरू पुग्नु नै भएको छैन।
अनि यस्तो त त्यसै स्वतःस्फूर्त बाँड्नु हुँदैन। क्रिया खर्च दिने भनेको जस्तो मेरो विचारमा 13 दिन त केही ठाउँमा लाग्यो होला, नत्र त्यो पैसा सबभन्दा छिटो गएको थियो, सबभन्दा छिटो गएको थियो त्यो 40,000 होइन।
तर हामीले विभिन्न रिपोर्टहरू प्रसारण गरेका छौँ, मान्छेले 16औं 17औं दिनसम्म पाएको छैन।
केही ठाउँमा हुन्छ, म मान्छु केही ठाउँमा त्यो नपुगेको हुनसक्छ, केही ठाउँमा आइडेन्टिफाई पनि भएन। जस्तो काठमाडौँको गङ्गबुको होटलमा मान्छे किचेर मरेको छ, त्यो मान्छे त्यहाँको लोकल होइन, यहाँको लोकल अथोरिटीले पो त्यहाँको लोकल मान्छेकोमा चाहिँ सारा बायोडाटा छ
त्यसो भनेर सुख पाइन्छ योगेशजी?
होइन। एक दुईवटा केसलाई तपाईँले आम नबनाउनु न। तर म यो कुरा चाहिँ भन्छु, सरकारका अरू कुराहरूको आलोचना गरौँ, तर क्रिया खर्च 40,000 लगभग एक हप्ताभित्र पुगेको छ, केही ठाउँमा नपुगेको होला, म त्यो मान्छु। त्यसपछि तपाईँको अब सरकारले 2 लाख रुपियाँ घर खर्च घर बनाउन दिने भनेको छ। अब अहिले भटाभट त्यो बाँड्ने होइन कि
ए भनेको बर्खा सकिसकेपछि मान्छे अलिकति बर्खाको दलदलमा फसिसकेपछि बाँड्ने हो।
होइन। जस्तो अहिले त तपाईँ घर भत्केकाहरूको सम्पूर्ण बायोडाटा नै आइसकेको छैन, कसलाई बाँड्ने?
आज एक महिनासम्म तपाईँले बायोडाटा लिनु भएको छैन, तपाईँहरूको यत्रो पार्टी संरचना छ, सरकारको संरचना छ, त्यो कहिले हो तपाईँ?
अनि पार्टीले ल्याएको रिपोर्टलाई राज्यले त्यो अथेन्टिक मान्छ भन्ने मलाई ठान्दिनँ, किन मान्नु पनि हुँदैन, किनभने पार्टीहरूका आफ्ना आग्रह हुन्छ, त्यहाँ राज्यको आफ्नो निकायबाट त्यो ल्याउनु पर्यो। त्यस कारणले अघि मैले जोडेँ कि स्थानीय निकाय नहुनुको पीडा आज हामीले भोगिरहेका छौँ। त्यस कारण म यहाँलाई जोड्न चाहन्छु कि अब सबै दलका साथीहरू र मुख्य दल खास गरी नेकपा एमाले, कङ्ग्रेस, माओवादी सबैले आफ्ना भोलिन्टियरहरू गाउँ गाउँमा पठाउने निर्णय गरेका छन् र गइ पनि रहेका छन्।
शक्तिजी, हस् शक्तिजी,
र यो अब योजनाबद्ध ढङ्गले आज के गर्ने म तपाईँलाई बताउँछु। आज के गर्ने भन्दा यो आउने बर्सातको निम्ति थाम्ने एउटा घर बनाउने, त्यसमा हाम्रा भोलिन्टियरहरूले सहयोग गर्छन्। अहिले नै पक्की घर बनाउने होइन अथवा स्थायी घर बनाउने होइन। अब हामीले व्यापक हिसाबले पोलिसीमै रिभ्यू गर्नुपर्छ।
म आउँछु, अब के गर्ने भन्नेमा आउँछु। शक्तिजी, तपाईँको पार्टीले आहतमा रहेका आम नेपालीलाई राहत दिनका लागि के प्याकेज ल्याउँदैछ, के के कार्यक्रम ल्याउँदै हुनुहुन्छ?
ल ठिक हो, एकदम एउटा छलफल भइराखेको छ। अहिले मूल कुरा यति बेला को यो विपदको सामना गर्नको लागि परिचालित हुनुपर्ने विभिन्न कम्पोनेन्टमध्ये सबभन्दा मुख्य कुरा त सरकार नै हो।
अब त्यसपछि केन्द्रमा रहेको सरकार नै हो। अब राजनीतिक पार्टीहरूले आफ्नो भूमिकाको समीक्षा गर्नु पर्ला, स्थानीय निकायको खोजीको कुराहरू होला, यी सबै कुरा होलान्, तर पनि मूल कुरा सरकार हो। किनकि नै भने यो स्थानीय निकाय, म त्यही त म भन्दैछु, स्थानीय निकाय यो केन्द्रीयमा सरकारको कमजोरीलाई छोप्ने पर्दा मात्र पनि हुनु हुँदैन हो।
आज भूकम्प गयो भनेर आज हामीले निर्वाचन गरेर स्थानीय निकाय बनाउन सक्दैनौँ
स्थानीय निकाय भइदिएको भए राहतको वितरणलाई अलिक व्यवस्थित गर्न सकिन्थ्यो कि, यो एउटा पक्ष हो, म पनि मान्छु यो कुरालाई। तर स्थानीय निकायले अहिले त्यहाँ जस्ता बनाउनेवाला थिएनन्, त्यहाँ टेन्टहरूको व्यवस्था गर्नेवाला थिएनन्, त्यो सरकारले नै व्यवस्था गर्नु पर्थ्यो। यसको निम्ति कम्तीमा पनि विपदहरूलाई सामना, हामी त यतिसम्म हाम्रो अवस्था त यति भोलाभाला रहेछ, मानौ यो हाम्रो राज्य हाम्रो सरकार यस्तो अवस्थामा रहेछ भन्ने कुरा आम नेपाली जनताले त बुझ्न पायो नि, अहिले बुझ्न पाएको छ। त्यसकारणले यो मूल रूपमा त अब सरकारको तत्परता तयारीको दृष्टिले होस्, तत्काल यसलाई सम्बोधन गर्ने दृष्टिले होस् र यो समग्र विषयलाई समाधान गर्ने एउटा व्यवस्थित दृष्टिकोणको हिसाबले होस्, ज्यादै कमजोर देखिएको छ सरकारको भूमिका यो बारेमा। तर अहिले यो बारेमा मात्र म अब त्यसपछि म तपाईँलाई भन्दैछु, त्यसपछि म तपाईँलाई भन्दैछु, अब त्यसो भए प्रतिपक्षले गरेको के भन्दा हामीले सुरुदेखि नै भन्यौँ, कम्तीमा पनि प्रधानमन्त्रीजीले हामीले यो अपेक्षा गर्थ्यौँ कि उहाँले पहिले कम्तीमा यो देशमा रहेका सबै राजनीतिक पार्टीहरूलाई सर्वपक्षीय भोलि पर्सिपल्ट नै आफ्नै पहल कदमीमा प्रधानमन्त्रीले बोलाएर एउटा सर्वपक्षीय भेला जस्तो गरेर, एउटा सर्वपक्षीय संरचना जस्तो निर्माण गरेर यसलाई समाधान गर्नको निम्ति सरकारले पहल कदमी लिनु पर्थ्यो।
र सँगै छाया सरकार भनिएको प्रतिपक्ष पनि साह्रै कमजोर, निरीह र टुरो बनेको छ।
तर त्यो नलिएपछि हामीले के भन्यौँ भने म त्यही भन्दैछु।
शक्तिजी, म यो प्रसङ्गमा आउँछु, तपाईँहरूको कार्यक्रम प्याकेज के छ?
अनि त्यसपछि हामीले के गर्यौँ, हामीले त्यसपछि यो आग्रह सरकारसँग गऱ्यौँ। हामी चाहन्थ्यौँ किनकि यो विपदको सामना एकीकृत ढङ्गले नै गर्न सकियोस्, एउटा कलेक्टिभ एफर्टमा नै यो समस्याको समाधान गर्न सकियोस्, हामी यो चाहन्थ्यौँ। र पहिलो राउन्डमा हामीले सरकारसँग नै यसको निम्ति अधिकतम सँगै भएर जानको लागि कोसिस गऱ्यौँ। तर त्यसो नभइसकेपछि हामीले तत्काल फेरि हामीले हाम्रो पार्टीकै तर्फबाट पनि अब विभिन्न डेस्कहरू पनि हामीले हेल्थ डेस्क निर्माण गऱ्यौँ, हामीले भोलिन्टियरहरू परिचालन गर्ने कुरा तत्काल हामीले गऱ्यौँ रेस्क्युको निम्ति पनि, रेस्क्यु र राहतको लागि भनेर उद्धार र राहत दुवै कामको लागि भनेर स्वयंसेवक परिचालन गर्ने कुराहरू पनि गऱ्यौँ। अब यो बिरामीहरूको उपचारलाई, घाइतेहरूको उपचारलाई व्यवस्थित गर्नको निम्ति हामीले केन्द्रमा एउटा हेल्थ डेस्क पनि निर्माण गऱ्यौँ। अब त्यसले चाहिँ सरकारलाई घचघच्याउने, मन्त्रालयलाई घचघच्याउनेदेखि लिएर विभिन्न हस्पिटलहरूमा गएर त्यहाँका समस्याहरूको अध्ययन गर्ने र त्यहाँ ध्यान आकर्षण गराउने होइन, फेसबुकको कुरा होइन।
यसो फेसबुकमा फोटो राख्नलाई पनि त्यसले काम गर्यो।
हामीले त्यसलाई प्रचारको माध्यम साधन कहिले पनि बनाएनौँ, हामीले यी कुरालाई कहिले पनि प्रचारको साधन बनाएनौँ। किनकि यो बेलामा कतिपय बेलामा यसो नगर्दा बरु समस्या आए। वाइसिएलको क्याडरहरू गएर रेस्क्युको काममा सहभागी भइराखेका छन्, तर त्यहाँ सहभागी भइराखेकालाई नै एउटा प्रश्न छ, वाइसिएल कहाँ गयो होला, किन आइराखेको छैन होला भन्दाखेरि तपाईँले अघि फेसबुकको कुरा गर्नुभयो, तर अघि योगेश कमलले भने जस्तै त्यति बेला सबैको एउटा सहज सोचाइ कस्तो थियो भने यो बेलामा पोलिटिकल आइडेन्टिटीको खोजी गर्ने कुरा होइन, यो बेला सबैले निस्वार्थ सेवा गर्ने हो, निस्वार्थ सेवा गर्ने हो। त्यस कारण जो जो जहाँ जहाँ पुगिराखेको थियो, अब त्यो टी सर्टमा गएको छैन कोही पनि, कोही पनि त्यो आइडेन्टिटी लिएर गएको छैन, टोपी लगाएर गएको छैन। अनि जसले गर्दाखेरि ए यहाँ आएन, फलानु पार्टीको परिचय सहितको मान्छे आएन भन्ने यो खालका पर्याउन्।
शक्तिजी, आजको दिनमा हामीले जब दलले सेवा गर्छ नि, त्यो स्वतः स्फूर्त अथवा निस्वार्थ हुँदैन, त्यो सङ्गठित सेवा नै हुनुपर्छ।
तर आजका दिनमा फेरि हामीले त्यस कारण अब त्यसपछि हामीले अबको चरण रह्यो उद्धारको काम करिब करिब अन्तिम चरणतिर गइराखेको र कतिपय सन्दर्भमा अझ बाँकी नै रहेको भए पनि यो उद्धारको चरण चाहिँ अलि अन्त्यतिर गइराखेको। अब राहतको काम मध्य मध्यतिर नै छ, राहतको काम पनि पुरा भएको छैन अहिले। अब पुनर्स्थापनाको कुरा भन्दा पनि अब जस्तो बर्सात आयो, अब यसलाई के भन्ने, सङ्क्रमणकालीन अब यो त व्यवस्थापन पनि भयो, तर यो पनि राहत नै आउनेवाला छ क्या अहिले। अब यो राहतको काममा वर्षा मनसुन सुरु हुने बेला भइसक्यो, मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने छ। यो प्रसङ्गमा अब हामीले अहिले के गरेका छौँ भने देशभरिबाट पार्टीका जिल्ला कमिटीका सदस्यहरू, पार्टीको जिल्ला परिषदका सदस्यहरू, पार्टीका जनवर्गीय सङ्गठन, भातृ सङ्गठनका सबै जिल्ला स्तरका सबै क्याडरहरू सहित अन्य यी सबैलाई अनिवार्य रूपमा हामीले अनिवार्य नै गरेका छौँ र त्यसो गर्दा अरूलाई फेरि भलिन्टियरले अरूलाई पनि अपिल गर्ने कुरा गरेका छौँ र प्रत्येक जिल्लामा स्वयंसेवक दलहरू बनाएर पठाउने अब हामी यो अभियानमा
हस् योगेशजी, पार्टी अध्यक्ष केपी ओलीले भन्नुभयो कि राहत कहाँबाट आएको छ केही थाहा छैन, कहाँ गएको छ कहीँ थाहा छैन, सरकार अपारदर्शी भयो, एउटा सत्ता साझेदार जो महत्त्वपूर्ण हो हिस्सा हो एमालेलाई नै थाहा छैन भनेर सार्वजनिक रूपमै आक्षेप लगाउनु भयो।
छौँ।
त्यो आक्षेप उहाँको व्यक्तिगत हो कि एमालेको हो?
होइन, अब हाम्रा केही टिप्पणीहरू छन् सरकारप्रति, त्यो कुरा प्रधानमन्त्रीलाई पनि हाम्रो पार्टी अध्यक्षले पटक पटक भन्नुभएको छ। खास गरिकन यो जुन ढङ्गले महाभूकम्प गयो त्योदेखि नै सरकारको अलिकति सङ्गठित ढङ्गले जति काम हुनुपर्थ्यो त्यति काम भएन। त्यसमा पनि कार्य विभाजन यस्तो भयो कि मन्त्रीहरूको, किनभने विगतमा विपद व्यवस्थापन गृह मन्त्रालय अन्तर्गत नै वान डोर पोलिसीबाट हुन्थ्यो। यसपटक कस्तो गर्यो भने मन्त्रीहरूको कार्य विभाजन गर्ने नाममा एक किसिमले भन्ने हो भने सहज बनाउन खोज्या होला, त्यसले सहज राम्रो भएन। जस्तो चाहिँ अब खाद्यान्न बाँड्ने भनेर स्थानीय विकास मन्त्रीलाई जिम्मा दियो, त्रिपाल बाँड्ने भनेर चाहिँ यो सहरी विकास मन्त्रीलाई जिम्मा दियो।
सहरी विकास।
अब हुँदाहुँदा कस्तो जिम्मा दियो भने तपाईँको एयरपोर्टमा कुन कुन विदेशीहरूको हेलिकप्टर आउँछन् अथवा एयरपोर्टको रेगुलेसन र म्यानेजमेन्ट गर्ने भनेर वन मन्त्रीलाई जिम्मा दियो, पर्यटन मन्त्रीलाई जिम्मा दियो, होइन?
अहिले मन्त्रीहरू हेलिकप्टर मन्त्री, त्रिपाल मन्त्री, खाद्यान्न मन्त्रीहरूमा रूपान्तरित भएको छन्।
त्यस्तो रूपान्तरित भयो। त्यसैले यो सुरुमै यो चाहिँ गभर्मेन्टले राम्रो बाटो लिएन र यस्तो काममा सेन्ट्रल कमान्ड नै हुन्छ, कि त प्रधानमन्त्रीको कमान्ड हुन्छ कि त म चाहिँ गृह मन्त्रालयले यो सारा काम गर्दै आएको छ उसको कमान्ड हुन्छ। त्यसैले प्रधानमन्त्रीले भन्नु पर्थ्यो कि यो सम्पूर्ण म चाहिँ अनुगमन गर्छु, यसको कमान्ड चाहिँ गृहमन्त्रीले गर्नुहुन्छ भनेर उहाँलाई लगाइदिनु पर्थ्यो। लास्टमा के भयो त भन्दा गृह मन्त्रालयसँग त सुरक्षा व्यवस्था गर्नु बाहेक केही पनि थिएन, होइन? त्यसो हुँदा आम मान्छेले के बुझ्यो भने यो सबै काम गृह मन्त्रालयको हो, तर गृह मन्त्रालयसँग यो केही पनि थिएन, यो यथार्थ थियो। अब तर यी सबै कुराहरू हामीले भूकम्प गएको भोलि पर्सिपल्ट सार्वजनिक ढङ्गले भन्दै हिँड्नु पनि भएन, किनभने आफै त्यस्तो कुरा भन्नु त्यो त राम्रो कुरा थिएन।
म एकैछिन जोड्न चाहेँ, यो
त्यस कारणले हाम्रो अध्यक्षले भन्न खोजेको के हो भने जस्तो सरकारले डे टु डे बुलेटिनहरू दिनु पर्यो, कहाँबाट राहतहरू आइरहेको छ, त्यो कहाँ गएको छ, होइन? जस्तो समाचारमा अनेक अनेक टिप्पणी आएका छन् तर सरकारले त्यस विषयमा आफ्नो प्रतिक्रिया दिँदैन, होइन? विदेशी देशहरूबाट आएका हेलिकप्टरका यहाँ चर्तीकालाहरूमा सारा मजा नै समाचार आएका छन्, सरकारले त्यो विषयमा बोल्दैन, होइन? त्यसपछि यहाँ राहत र उद्धारको नाममा कतिपय अनावश्यक ढङ्गले नेपालको भूमिमाथि हस्तक्षेप भएको छ भन्ने कुरा टिप्पणी आएका छन्, त्यसमा चाहिँ कतिपयले बोली पनि राखेका छन्, सरकार त्यसमा बोल्दैन। त यस्तो बेलामा त सरकार त मोर तपाईँको इफेक्टिभ हुनु पर्यो, डाइनामिक हुनु पर्यो, एसर्टिभ हुनु पर्यो। हाम्रो अध्यक्षले त्यो भने हो। त्यसैले सरकारलाई हामीले घचघचाइरहेका छौँ, होइन? यद्यपि हामी छौँ,
घचघचाउँदा घचघचाउँदै ढालिदिनुहुन्छ कि भन्ने पनि छ।
होइन? अब यो ढाल्ने नढाल्ने त अब त्यो आफैभित्र निर्भर हुन्छ। हामी ढाल्ने दिशामा गएका छैनौँ। हामी त बरु सबै मिलेर हाम्रो शक्ति कमरेडहरूसँग पनि मिलेर एउटा राष्ट्रिय सहमति निर्माण गरौँ। तर राष्ट्रिय सहमति निर्माण गर्दा तिनवटा विषयमा ध्यान दिउँ। एउटा चाहिँ कमसेकम पनि संविधान हाम्रो चाहिँ बसिरहेको छ, संविधानलाई कसरी गोल गर्ने हो त्यो गोल गर्ने कुरा गरौँ। संविधानलाई केही पनि नगरिकन सरकार मात्रै बनाउने कुराको कुनै औचित्य छैन, त्यो त मिलिजुली बसौँ बाँडीचुँडी खाउँमा हुन्छ, त्यस्तो कुरामा नेकपा एमाले जाँदैन। त्यसैले पहिलो कुरा संविधानका विवादित विषयमध्ये अब मेरो विचारमा अरू सबै विषय लगभग मिलेका छन्, राज्यको पुनर्संरचनामा केही विषय नमिलेका छन् र त्यो विषय मिलाउँ, नम्बर एक। नम्बर दुई, आजको परिस्थितिले औचित्य के देख्यो भने भोलि पनि त विपद आउन सक्छ, अर्को भूकम्प आउन सक्छ, त्यसकारण
अब अहिले संविधानको कुरा नगरौँ योगेशजी, किनभने चराइराखेको घाउमा नुनचुक छर्के जस्तो होला त्यो सन्दर्भ जोड्दा, किनभने हामी अत्यासपूर्ण 7 वर्ष गुजारेका छौँ। तपाईँले प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्व क्षमतामाथि प्रश्न चिन्ह उठाइरहँदा जुन दिन भूकम्प गयो उहाँ हुनुहुन्थेन नेपालमा, गृहमन्त्री तपाईँको पार्टीको उपाध्यक्ष कायम मुकाम प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ कार्यवाहक। त्यो दिन नेपालको मन्त्री परिषदको बैठक बस्न घन्टौँ लाग्यो, जबकि
2 घन्टाभित्र बस्यो, 2 घन्टा होइन होइन
घन्टौँ लाग्यो हो, 5 घन्टापछि मात्रै त्यसको अपिल बाहिर आउने गरी आएको छ योगेशजी।
बैठक लामो होला तर 2 घन्टाभित्र बैठक बस्यो, क्याबिनेटको बैठक
तर तपाईँहरूको नेतृत्व क्षमता पनि त्यही देखियो नि त।
होइन, 2 घन्टाभित्र क्याबिनेट बैठक बस्यो र क्याबिनेट बैठकले तत्काल रेस्क्युका निम्ति निर्देशन गर्यो, होइन? नेपालसँग जे क्षमता थियो त्यो क्षमताका साथ नेपालको चाहिँ खास गरी राज्यका संयन्त्रहरू परिचालित भए,
नेपाली सेनाले आधिकारिक रूपमा भनेको छ कि हामीले समयमै निर्देशन पाएको भए धेरै कुरा गर्न सक्थ्यौँ,
होइन? त्यस्तो कुरा त हुँदैन नि। म चाहिँ पहिरो गएको छ, पहिरो गइसकेपछि रेस्क्यु गर्नुपर्छ भने त अलरेडी त्यहाँ चाहिँ निर्देशन छ नि, त्यो निर्देशन पर्खिने कुरै होइन नि। नेपाली सेनासँग MI-17 helicopter छ, त्यो त उडिहाल्नु पर्यो नि, किन निर्देशन चाहियो त्यो?
ए आफ्नो खुसीमा उड्न सक्छ ऊ।
किन उसलाई जहिले पनि विपदको निम्ति त सबभन्दा एलर्ट हुँदैन, फौज त एलर्ट भएर बस्छ नि।
शक्तिजी आज
होइन,
राजनीतिक दल पो तपाईँ चाहिँ राजनीतिक दलका सदस्य पो छरिएका छन्।
शक्तिजी के भन्न खोज्दै हुनुहुन्छ?
प्रधानमन्त्री र कार्यवाहक प्रधानमन्त्रीको बिचको समन्वय नहुनुको कारणले ढिला भयो भन्ने कुरा सरकारी माध्यमहरूले, सरकारका विभिन्न तहले स्पष्टीकरणहरू दिइराखेका छन् ढिलाइको कारणको बारेमा। अब नेपालको सन्दर्भमा अन्य देशका प्रतिनिधि संस्थाहरूमा छलफल सुरु भइसक्यो, तर नेपालमा छलफल सुरु भएको छैन भन्ने कुराहरू यत्रतत्र आएकै कुराहरू भए। अब त्यसमा केही ढिलाइ भएको कुरा पनि साँचो नै छ। तर मूल रूपमा मलाई त कस्तो लाग्छ भन्दाखेरि यति बेला यो स्तरको समस्याको सामना गर्ने क्षमता र हैसियत अहिलेको वर्तमान सरकारसँग छ कि छैन भन्ने प्रश्न एकदम प्रष्ट रूपमा जन्मिएको छ।
शक्तिजी, एउटा महत्त्वपूर्ण प्रश्न तपाईँहरूमाथि पनि जोडियो कि आज नेकपा एमाले जुन सत्तारूढ दल हो उसको अध्यक्ष जसले यो सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँ चाहिँ सरकारको काम कारबाहीलाई लिएर सार्वजनिक रूपमा बोल्न थालिसक्नुभयो। तपाईँहरू चाहिँ सरकारलाई दुख्छ कि भनेर केही गर्न सक्नुभएको छैन।
होइन, यो कुरा त हुँदै होइन। हामीले त यो विषयमा तपाईँको चाहे पार्लियामेन्ट बोलाउने कुरादेखि लिएर सरकारको काम कारबाहीको बारेमा हामीले रचनात्मक ढङ्गले आलोचना पनि गर्दै आइराखेका छौँ। हामीले आलोचना यसको कि मैले भन्न खोजेँ यो केवल आलोचना गरेर राजनीतिक लाभको निम्ति मात्र आलोचना गर्ने कुरा होइन भनेको कुरा मात्र न हो। यसको अर्थ सरकारका सबै कमी कमजोरीहरूलाई छोपेर हिँड्नुपर्छ, बोकेर हिँड्नुपर्छ भने त होइन नि त। हाम्रो पनि हामीले पनि यो बारेमा त बराबर कुरा गरिराखेका छौँ ताकि समस्या समाधान गर्नको निम्ति अझ थप एउटा वातावरण बन्दै जाओस्। अब अहिले यो प्रसङ्गमा पनि हामीले सरकारसँग बराबर छलफल गऱ्यौँ। हामीले सदनमा पनि यही विषयमा बहस भयो, सदनमा भएको बहस पनि त यही विषयमा थियो। सार्वजनिक रूपमा पनि टिप्पणीहरू भइ नै राखिराखेका छन् र यो ढिलाइ भयो, यो पुगेन, जनताले राहत पाएन, जनतालाई राहत दिनुपर्छ, सरकार यो विषयमा चाहिँ उदार हृदयका साथ जानुपर्छ। यो सामान्य प्रकोप जस्तो होइन, अरू बेलाको नियमित प्रकोप जस्तो सामान्य एउटा प्रक्रियाभित्र समाधान गर्ने विषय पनि होइन। यो एउटा अलिकति विशिष्ट प्रकृतिको विशिष्ट खालको समस्या बनेर आयो। त्यसकारण यसको समाधानको निम्ति हामीले परम्परागत सोचाइका हाम्रा ढर्राहरूभित्रबाट मात्र बसेर होइन भन्ने कुरा त हामीले बराबर सरकारलाई घचघच्याउने कुरा र कमीहरूको बारेमा टिप्पणी गर्ने कुराहरू गरिराखेका छौँ। अब बरु हामी यो सचेत छौँ कि
जानकारहरू के भन्छन् भने शक्तिजी, जानकारहरू के भन्छन् भने आज एउटा माहिर प्रतिपक्ष हुन्थ्यो भने विपद व्यवस्थापनमा सरकार धेरै चनाखो हुनुपर्ने र धेरै तदारुकताका साथ जानुपर्ने अवस्था हुन्थ्यो। एउटा कमजोर प्रतिपक्ष भएको फाइदा सरकारलाई चाहिँ नेगेटिभ हिसाबले भइराखेको छ भन्ने कुरा छ।
यो होइन। म यो कुरामा सहमत छैन। म के कुरामा सहमत छैन भन्दाखेरि बरु आजको एउटा संवेदनशीलता यो पनि छ कि कतै अलिक बढी आलोचनाले मात्र पनि यो अलिकति राजनीतिक लाभको निम्ति अस्वस्थ ढङ्गको आलोचना भयो भन्ने टिप्पणी हुन्छ कि भन्ने कुरामा त हामी सचेत पनि छौँ र त्यो गर्न चाहिराखेका पनि छैनौँ र त्यो विषयमा हामी सतर्क पनि छौँ। तर अब सरकार यो आलोचना प्रतिपक्षीको भूमिका कति बेला चाहिँ देखिँदो र प्रष्ट रूपमा देखिँदो रहेछ, सार्थक हुँदो रहेछ भन्दाखेरि सरकार जिम्मेवार जति बेला हुन्छ, कम्तीमा पनि विरोधका आवाजहरूलाई सुन्ने क्षमता राख्छ, उसले त्यो चाहिँ जिम्मेवारी बोध गर्छ। ए यस्ता विषयहरू उठेर आएका छन्, मिडियाले यो कुरा लेखेको छ, यो विषयमा चाहिँ सुन्नुपर्छ र जवाबदेही हुनुपर्दछ, प्रतिपक्षले चाहिँ बेन्चबाट यो बोलिराखेको छ, यो कुरा गर्नु पर्यो। अब सरकारले सुनाउनलाई त सडकमै जानुपर्ने हुन्छ, अब अहिले आन्दोलनमा जाने बेला त होइन यो। त्यस कारणले अब अहिले सरकारले नगरिराखेका कामहरूको जिम्मेवारी प्रतिपक्षले लिने भन्ने कुरा चाहिँ यो त होइन है।
योगेशजी, सरकार साँच्चै नै बहिरो अवस्थामा छ।
होइन, म सरकारको बारेमा यति भन्छु कि यस्तो बेलामा जतिसुकै एकदमै योग्य डाइनामिक मान्छेको लिडरसिपमा सरकार भए पनि सरकार अप्ठ्यारोमा पर्थ्यो। तर अहिलेको सरकारले मेरो विश्लेषणमा जति गर्न सक्नु पर्थ्यो गरेन। त्यो चाहिँ म भन्न सक्छु कि यो सरकारको नेतृत्व यदि गतिशील, डाइनामिक त्यो खालको एउटा लिडरसिपको हिसाबले भएको भएदेखि यसमा उसले कमसेकम 10, 20-30% बढी ज्यादा काम गर्न सक्थ्यो। किनभने अरू हिसाबले चाहेर मात्रै भएन, तपाईँसँग साधनै छैन होइन। हामीसँग भूकम्प गएको दिन कमसेकम 10 लाख त्रिपाल चाहिएको थियो, 10 लाख त्रिपालहरू चाहिएको थियो इमिडिएट, तर हामीसँग मार्केटमा त्यो थिएन। यदि त्यस्तो बेलामा एउटा राम्रो नेतृत्व भएको भएदेखि हाम्रा दुईटा छिमेकी मुलुकका राष्ट्रपति र प्रधानमन्त्रीलाई हाम्रो प्रधानमन्त्रीले फोन गरेर हामी विपदमा पऱ्यौँ, पछि अरू कुरा हुँदै जान्छ, अहिले रेस्क्यु गर्ने हेलिकप्टर पठाउनुहोस् र केही तपाईँको रेस्क्यु टिम पठाउनुहोस् र अरू केही अहिले चाहिँदैन, हामीलाई त्रिपाल पठाउनुहोस्, 10 लाख त्रिपाल पठाउनुहोस्, जतिसुकै लागोस् ढुवानी गरेर पठाउनुहोस् भन्नु सक्नु पर्थ्यो। हामीले गृहमन्त्रीलाई भोलिपल्ट सोध्यौँ, तपाईँले के भन्नुभयो? भारतीय प्रधानमन्त्रीलाई भन्नुभयो, चिनको राष्ट्रपतिलाई भन्नुभयो, त्यो लेभलमा कुरा हुनु पर्थ्यो नि। र गृहमन्त्रीले हामीलाई भन्नुभयो कि मैले भारतीय म चाहिँ राजदूतलाई बोलाएर भनेको छु। के भन्नुभयो? 3.5 लाख त्रिपाल पठाउनु। राजदूतले के भने? कल भेजेंगे।
तर त्रिपाल आएन हैन। हामी एक किसिमले भन्ने हो भने यो कुनै आरोप प्रत्यारोपको कुरा होइन, हामी विदेशी मित्रहरूको सहयोगमा पनि अल्मल्यौँ जस्तो लाग्छ।
विपदको बेलामा पनि हाम्रो सम्पर्क चाहिँ राजदूतभन्दा माथि हुन सकेन।
त्योभन्दा धेरै माथि गर्नु पर्थ्यो र कुनै पनि देशलाई बायस नगरिकन गर्नु पर्थ्यो। कुनै देश भन्छ हामी छाती खोलेर सब गर्न तयार छौँ, तिमी डिमान्ड गर भन्छ, त्यसप्रति हामी नजर लगाइरहेका छैनौँ। अनि कसैप्रति अलिक बढी आँखा लगाएर भक्ति जस्तो गरेर भन्यौँ त उसले भनेको समयमा दिएन र धेरै पछि मात्रै पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी आएर करिब 1.5 लाख त्रिपाल, 1 लाख जति त्रिपाल त्यहाँ हस्तान्तरण गर्नुभयो।
1 लाख।
पछि 50,000 त्रिपाल उहाँले वीरगन्जमा हस्तान्तरण गर्नुभयो, त्यो धेरै पछि थियो होइन। त्यसैले हामीलाई नेपालको पहाडमा कस्तो हेलिकप्टरले रेस्क्यु गर्छ भन्ने विदेशी मित्रहरूलाई थाहा हुनुपर्थ्यो जस्तो लाग्छ। तर उहाँहरूले पठाएका हेलिकप्टरहरू हाम्रो पहाडमा गएनन् र उहाँहरूको पाइलट मानेन। र उहाँहरूको पाइलटले के भन्यो भने यस्तो ग्राउन्डमा मात्रै हामी बस्न सक्छौँ जुन ग्राउन्ड झन्डै झन्डै काठमाडौँको एयरपोर्ट जस्तो ग्राउन्डमा हेलिकप्टर बसाउने कुरा हो, जबकि गोर्खाको चाहिँ डाँडाकाँडामा त्यत्रो ग्राउन्डहरू छैन। तर त्यही लेभलको हेलिकप्टर हाम्रो नेपाली सेनाको बसिरहेको छ, तर रेस्क्यु गर्न आएका विदेशी सेनाका हेलिकप्टर बसेन। यी धेरै परिस्थिति हामीले त्यो बेला सामना गऱ्यौँ। एक अर्को, नेपाल राष्ट्र यति ठुलो विपदको सामना गर्ने ल्यागतै राख्दैन रहेछ। आज हामीले त्यो बुझ्यौँ। यसको कुनै पूर्व तयारी थिएन हैन। हाम्रा सारा भूगर्भविदहरूले, हाम्रा इन्जिनियरहरूले, हाम्रा साइन्टिस्टहरूले र दुनियाँकाले पनि नेपालमा यो लेभलको भूकम्प आउँदैछ र खास गरी हिमाली श्रृङ्खलामा आउँदैछ है भनेर पटक पटक उनीहरूले भनिरहेका थिए। तर हाम्रो राज्य संयन्त्रले त्यसमा कुनै ठोस खालको पहल कदमी लिइरहेका थिएन, खालि अवेरनेस मात्रै गरेका थियो। टेलिभिजन र रेडियोहरूमा सूचना त दिइरहेको थियो, सन्देशहरू त दिइरहेको थियो, यसरी लुक्नु, टेबल मुनि पस्नु त सूचना दिएको थियो।
माघ 2 गते सुशील कोइराला आफै चारखुट्टी लगाएर तयारी गर्नुभएको थियो भूकम्पबाट जोगिने।
त्यसो भएको हुनाले कुनै ठुलो मुलुकमा जस्तो भनौँ न, गुजरातमा त्यति ठुलो डिजास्टर भयो, हामीभन्दा हजारौँ गुणा क्षमता भएको राष्ट्र हो नि त, तर किन उद्धार गर्न सकेन? अमेरिकामा आएको चाहिँ क्याट्रिना त्यो आदिमा किन उद्धार हुन सकेन? जापानको सुनामीमा किन उद्धार हुन सकेन? के टेक्नोलोजी, जनशक्ति अथवा साधन स्रोतको अभाव थियो? थिएन नि त। यो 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 रियालिटीबाट पनि हामीले हेर्नुपर्छ। तर त्यसका तुलनामा हामीसँग साधन स्रोत थिएन, कम थियो। तर म आज सलाम गर्छु खास गरेर नेपालका संयन्त्रहरू, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, उनीहरूले ज्यादै जोखिम उठाएर तपाईँको चाहिँ पहिलो दिनदेखि नै काम गरेका छन्। कति सके कति सकेन। गङ्गोमा मान्छे निकाल्दाखेरि मैले आँखाले देखाएको छु, जुन कुरा म चाहिँ जापानिज रेस्क्यु टिमले गर्न सकेन, फ्रान्सको रेस्क्यु टिमले गर्न सकेन, हाम्रो सशस्त्र प्रहरीले गर्यो। भनेपछि आज हामीले यो बुझ्नु पर्यो कि हाम्रो सशस्त्र प्रहरी अथवा नेपाली सेना, नेपाल प्रहरीलाई अझै मजाले साधन स्रोत भएको भए यिनीहरूले अन्तर्राष्ट्रिय स्तरको रेस्क्यु गर्न सक्ने रहेछ।
बडो मार्मिक प्रसङ्ग तपाईँले झिक्नुभयो योगेशजी, खुलस्त रूपमा राख्नु पनि भयो। शक्तिजी, हामी विपद व्यवस्थापनमा कमजोर देखियौँ, यो जतिचोटि तर्क गरे पनि यसलाई चाहिँ तलमाथि गर्न सकिएन।
ठिकै
अब व्यवस्थापनको पाटोमा कसरी जानुपर्छ?
हो, ठिकै हो। यो अहिले जे जति ल्याकिङहरू देखिए, जे जति कमजोरीहरू देखिए, यो राजनीतिक तहमा देखिएको कमजोरी नै हो। र अझ मुख्यतः सरकारको नेतृत्व, यो राजनीतिक तह भन्ने बित्तिकै अब यो पनि अझ सरकारको पनि नेतृत्व गरेको ठाउँमा गइहाल्छ। यो विषय कमजोरी यहाँ हो। अरू अब रेस्क्युमा सहभागी भइराखेका विभिन्न संयन्त्रहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यो सबैको भूमिकाको प्रशंसा भइ नै राखिराखेको छ। यो छँदैछ प्रशंसनीय कुरा। र मूल कुरा हाम्रो व्यवस्थापकीय पक्षमा देखिएको ल्याकिङ कमजोरी भनेको राजनीतिक तह, त्यो पनि सरकारको नेतृत्वदायी तहमा नै हो। किनकि सरकारसँग यो कुरा भएन कि हाम्रो आवश्यकता के हो, कोसँग के माग्ने, कोसँग चाहिँ के सहयोगको अपेक्षा गर्ने, हामीले अहिले गर्नुपर्ने 1 2 3 4 5 को काम के हो भन्ने कुराको कुनै प्राथमिकताको सूची रहेन। अब यतिसम्मको अव्यवस्था, अस्तव्यस्तता र योजनाविहीनताले यति ठुलो समस्याको समाधान सहज ढङ्गले गर्ने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन थियो। यो नै आजको यथार्थता हो, आजको वास्तविकता हो। समस्यालाई पिनपोइन्ट गर्दाखेरि यहाँनिर नै हुन्छ जस्तो लाग्छ। त्यसपछि राजनीतिक पार्टीको भूमिकामा पनि खोजौँ, ठिकै छ। त्यसपछि अरू स्थानीय निकायहरूको कुरा पनि खोजौँ, ती सेकेन्डरी कुरा हुन् क्या।
ती दोस्रो तेस्रो नम्बरमा आउने कुराहरू हुन्। मूल रूपमा हाम्रो यहाँ नै समस्याको समाधान अब कारण हो। अझ म यस कुरामा त यो पनि भन्न मैले यस कारण आवश्यक ठानेको छु। तपाईँ भन्दै हुनुहुन्छ प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गरेन, हामी के भन्दैछौँ भने प्रतिपक्षले पनि ल रचनात्मक ढङ्गले सरकारले सहयोग गर्ने बारम्बार कमिट गरिराखेको छ, बारम्बार प्रतिबद्धता जाहेर गरिराखेको छ। यो अवस्थामा पनि सरकारले बेरोकटोक के जसरी चाहिँ कामलाई अगाडि बढाउनु पर्थ्यो, यो नहुनु दुःखद कुरा हो। अब यो गम्भीर कुरा पनि हो। अब रह्यो यसको बारेमा अब के गर्ने भन्ने कुरा, आजका दिनमा पनि के सरकारले अहिले के भन्नु पर्यो भने तत्कालीन कुरा के हो, अल्पकालीन र दीर्घकालीन भन्ने यो तिनवटा चाहिँ टर्मिनोलोजीको प्रयोग पनि भइराखेको छ। तर सरकारले यो भन्न सकिराखेको छैन कि अल्पकालीनमा अहिले गर्नुपर्ने कामहरू के के हुन्। जबकि म त भन्छु अहिले मनसुन अगाडि बर्सातमा मान्छेहरूलाई जस्ता दिने कुरा र एउटा अस्थायी आवासको व्यवस्था गर्ने कुरा तात्कालीन आवश्यकता भइसक्यो आजको। यो तत्कालीन राहतको विषय हो, तर यो तात्कालीन राहतको विषय हो कि अल्पकालीन समाधानको विषय हो भन्ने बारेमा सरकार अस्पष्ट छ। अहिले पनि सरकारले प्रश्न भन्न सकिरहेको छैन। यो तत्कालीन आवश्यकता हो भनेपछि युद्ध स्तरमा अबको एक हप्ताभित्रमा 10 दिनभित्रमा यो काम सम्पन्न गर्ने भन्ने ढङ्गले सोच्नु पर्यो। किनकि अब मनसुनभन्दा अगाडि नै यो आवासको अस्थायी आवासको व्यवस्था गर्ने कुरा तत्कालीन आवश्यकता हो। त त्यसकारण सरकार के तत्कालीन आवश्यकता हो के दीर्घकालीन आवश्यकता हो भन्ने विषयमा अहिले पनि अलमल परिराखेको अवस्थामा छ, नम्बर 1। त्यसकारण हाम्रा प्राथमिकता के हुन्, प्राथमिकताको सूची 1 2 3 4 5 के हो भन्ने कुरा भन्न सकिरहेको छैन। अघि यहाँ योगेशले बडो योगेश राम्रो कुराहरू पनि राख्नुभयो। अब म सुन्छु होइन नेपालका प्राथमिकताहरू के हुन् भनेर सोध्नलाई आउँदैछन् कि विदेशीहरू, नेपालका प्राथमिकता के के हुन् भनेर। अब योभन्दा कूटनीतिक मुभमा योभन्दा ठुलो ल्याक अरू के हुनसक्छ? अघि जसरी भन्नु उहाँले पनि भन्नुभयो, अब हिजो विदेशी सहयोगहरूको परिचालन पनि कहाँ कसरी कुन रूपमा अब सुनियो। अब यहाँ आवश्यकता एकातिर थियो, अर्कोतिर चाहिँ दौडिने कामहरू भए, अर्कोतिर चाहिँ परिचालित भए।
जस्तो के सुन्नुभयो, आम जनताले थाहा पाउनुभयो।
चाहे हेलिकप्टरको परिचालनको कुरा होस्, हेलिकप्टर परिचालनहरू पनि को को देशबाट आए, के के भए, एकतिर जानुपर्ने अर्कोतिर गइराखेका छन् भन्ने कुराहरू पनि भयो। तर यो सबै कुरा म त के भन्छु भने अब अरूलाई गाली गर्नुभन्दा पनि हाम्रो व्यवस्थापकीय भूमिकामा खोज्नु पर्यो क्या, यो व्यवस्थापकीय पक्षमा खोज्नु पर्यो। त ती अरूका समस्याहरू त अरूका विभिन्न इन्ट्रेस्टहरू पनि होलान्। नेपालीहरू जति यहाँको समस्याप्रति चाहिँ संवेदित होलान्, यहाँको समस्याप्रति चाहिँ जति नेपालीहरू गम्भीर होला, त्यही स्तरमा त अर्को नभइदिन सक्छ है, अर्को नभइदिन सक्छ। तर त्यति बेला अरूलाई त्यो हाम्रो प्राथमिकतामा चाहिँ केन्द्रित गरेर लैजाने जिम्मेवारी हाम्रो हो, हामीले गर्न सक्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। भन्नुको मतलब हाम्रो नेतृत्वले गर्न सकेन, सरकारले गर्न सकेन। हाम्रो नेतृत्वको अर्थ अहिले सरकारले त्यो काम गर्न सकेन र अरूका पनि इन्ट्रेस्टहरू त छरपष्ट देखिएन। अब नेपाली जनताले प्रष्ट रूपमा अहिले एउटा बुझ्ने अवसर पनि पायो। यो निकै अप्ठ्यारो अवस्थामा, निकै दुःखदायी अवस्थामा कसका कस्ता कस्ता भूमिकाहरू हुँदा रहेछन् भन्ने कुरा पनि नेपाली जनताले बुझ्ने अवसर पनि पायो।
योगेशजी, अब हामी व्यवस्थापनतर्फ लागौँ, पुनर्निर्माणको चरणतर्फ प्रवेश गरौँ। अब कसरी अगाडि बढ्ने?
होइन, पहिलो कुरा आज प्रत्येक नेपाली जनता जसको घर भत्केको छ तिनलाई घर बनाउन सक्ने जस्तापाता देऊ, आज पहिलो कुरा त्यो हो।
3 महिनामा, 3 हप्तामा अब मनसुन सुरु हुँदैछ।
3 महिना होइन, 3 हप्ता मनसुन सुरु हुँदैछ। कमसेकम अहिले नेपाली बजारमा जति जस्तापाताहरू छन्, सरकारले राम्रै निर्णय गरेको छ, सबै जस्तापाता उद्योगीहरूलाई तिम्रा जस्तापाता हामी किन्छौँ देऊ भनेको छ। तर नेपालमा जम्मा 4वटा कम्पनीहरू छन् र यिनीहरूको फुल फ्लेजमा यिनीहरूले उत्पादन गरे पनि अहिले हामीलाई पुग्ने गरी यिनीहरूले एक महिनाभित्र पनि उत्पादन गर्न सक्दैन, तर उनीहरूले कन्टिन्युस उत्पादन गर्नुपर्छ। अरू इन्डियाबाट, चाइनाबाट, जहाँबाट हामी जस्तापाता मगाउन सक्ने हो गभर्मेन्टलाई भनौँ, तर त्यो जस्तापाता मगाउँ। एमालेका, काङ्ग्रेसका, माओवादीका, मधेसी दलका सबैका म चाहिँ कार्यकर्ताहरू गाउँमा जानेछन्, उनीहरूले अहिले त्यो जस्तापाताबाट सानो टहरा बनाउन सहयोग गर्छन्। नम्बर 1 त्यो गर्नुपर्छ। नम्बर 2, अहिलेलाई केही सीमित गाविसमा भोकमारी हुने सम्भावना छ, त्यो भोकमारी हुन दिनु हुँदैन। त्यसको निम्ति सरकारले खाद्यान्नको सप्लाई चाहिँ पर्याप्त मात्रामा ती ठाउँमा, अब भूकम्प गए पनि सबै गाविसमा खाद्यान्न चाहिन्छ मलाई त्यस्तो लाग्दैन कि अहिले भूकम्प गएका जिल्लाहरू खाद्य स्टोर गर्ने क्षमताको हिसाबले भन्नुहुन्छ भने यी नेपालका मध्यम खालका जिल्लाहरू हुन्, होइन? जस्तो पश्चिमका धेरै जिल्लाहरू खाद्य सङ्कट हुने जिल्ला छन्, तर यी जिल्लाहरू चाहिँ सामान्यतया खाद्य सङ्कट हुने जिल्ला होइनन्। तर केही मानिसहरूको त्यहीँभित्र पुगेको हुनाले खाद्यको सङ्कट हुनसक्छ केही गाविसमा, खास गरी उत्तरी भेगका गाविसहरूमा, त्यहाँ सरकारले पर्याप्त सप्लाई गर्नुपर्छ। र अहिले बर्खा जेने तेने हामीले थाम्ने हो, यो बर्खा जेने तेने थाम्ने हो। त्यसका निम्ति त्यहाँ झाडा पखाला लगायतका अरू महामारी नफैलिनु भन्ने कुरामा प्रिकसन गर्नुपर्छ। त्यसपछि सरकारले पोलिसी बनाउनु पर्यो। हामीसँग पोलिसी राम्रो छैन। पोलिसी बनाउने भनेको नेपालको समग्र विकासको पोलिसी बनाउनु पर्यो। त्यसपछि बल्ल घर बनाउने कुराको अनुमति दिनुपर्छ। अहिले घर बनाउन अनुमति दिनुहुन्न, सरकारले रोक्या पनि छ, त्यो ठिक छ होइन। त्यसो भएको हुनाले अब कहाँ बस्ती बसाउने, कति बाटोमा बस्ती बसाउने, जस्तो 2 फिटको बाटो छ, 2 आना जग्गा छ, 8 तले बिल्डिङ ठड्याएर होटल चलाएको छ
अब ती पाटाहरू छँदैछन्, राष्ट्रिय सहमतिको सरकार पनि भनिएको छ, सर्वदलीय सरकार, त्यसमा एमालेको भिजन के छ?
होइन। एमाले प्रश्न बनाएको छ, हामी तिनवटा एजेन्डामा सहमत हुने भने यसमा जान तयार छौँ, होइन भने यसमा खिचडी नपकाउँ होइन। नम्बर 1, तपाईँले संविधानको कुरा नगर भन्नु, तर त्यो नै प्रमुख हो। आज पनि संविधान नै छिराउने कि नछिराउने, संविधान चाहिँ यथावत राखेर अथवा संविधानको गन्जाबल यथावत राखेर अर्को कुनै सरकार बनाउने खेलमा एमाले लाग्दैन। नम्बर 1, संविधानमा हामी अगाडि बढौँ। खास गरिकन ए माओवादीसँग हामीले भनेका छौँ कि हाम्रो जुन राज्य पुनर्संरचनाको काम केही मिलेको छैन, त्यसमा जति मिल्न सक्छ त्यो मिलाएर जाउँ, यो ठुलो एचिभ हुन्छ। र यसले तपाईँको के छ भने हामीले 1000 जना, 10,000 जना, लाखजना भोलिन्टियर खटाएर जति काम गर्छौँ, यदि संविधान बनाएर जनतालाई दिउँ भने जनता स्वतःस्फूर्त यति उल्लासका ढङ्गले मुलुक निर्माण गर्न आउँछ कि तपाईँले कल्पना गरेको भन्दा ज्यादा मान्छे सडकमा आउँछ मुलुक बनाउनको निम्ति संविधान। दोस्रो, धेरै पार्टीहरूले चाहेका छैनन्, तर हामीले भनेका छौँ स्थानीय निकाय गरौँ, स्थानीय निकायको चुनाव गरौँ, यो ज्यादै आवश्यक छ भन्ने कुरा आज हामीले बुझ्यौँ। तेस्रो, आउने 4 वर्ष यो संसद कायम हुन्छ, अब करिब करिब 3.5 वर्ष 4 वर्ष, त्यो बेलासम्म एउटा राष्ट्रिय सहमतिको सरकार बनाउँदा यो 4 वर्ष मुलुकको पुनर्निर्माणको खाका हामी दिउँ र सारा विदेशीलाई के भनौँ भने होइन, तिमीले चाहिँ कार्बन उत्सर्जन गर्छौ, निकाल्छौ, त्यो हामीले खाइरहेका छौँ। तिमीले यहाँ हामीलाई दया गर्न विदेशीले पैसा दिए होइन, उनीहरूको ड्युटी हो कि तिमीले हामीलाई चाहिँ पुनर्निर्माणको निम्ति पैसा देऊ होइन, चाहियो त यसका निम्ति
3.5 वर्षको खाका चाहियो। तपाईँ यो भन्दै गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार कोइराला नेतृत्वमा हुन पनि सक्छ अथवा तपाईँहरूको पार्टीकै चाहिने हो अथवा के हो?
होइन। अहिले नेतृत्वको विषयमा छलफल गर्ने बेला भएको छैन, पहिले यी तिनवटा विषयमा हामी सहमत हौँ।
हामी अन्त्यमा छौँ।
अब आज तत्काल गर्नुपर्ने कामहरूको विषयमा अस्थायी बसोबासको व्यवस्था गरौँ। खाद्यान्नको समस्या चर्को छ, खाद्यान्नको समस्या किनभने यातायातको पूर्वाधार र भत्किएको कारणले पनि खाद्यान्न आपूर्तिको समस्या जटिल बनेको छ र खाद्यान्नको समाधानतिर सोच्नुपर्ने छ तत्काल। र महामारीको कुरा चाहिँ विद्यालयहरूलाई सुचारू गर्नुपर्ने कुराहरू, यी चार कुरामा तत्काल ध्यान दिनुपर्ने कुरा यता छ। राष्ट्रिय सरकारको निम्ति योगेशले भनेको कुरामा मेरो पनि सहमति के छ भने संविधानको कुरा, निर्माणको कुरा, अब संविधान निर्माण र यो पुनर्निर्माणको कामलाई व्यवस्थित र प्रभावकारी बनाउनको निम्ति आज राष्ट्रिय सरकारको आवश्यकता हो। अब यो दुईटा कुराबाट अलग गरेर गरिने राष्ट्रिय सहमतिको सरकारको धेरै अर्थ हुँदैन। त त्यस कारणले यो बदलिएको सन्दर्भमा संविधान निर्माणको कुरा, राष्ट्र पुनर्निर्माणको समग्र योजनामा एउटा राष्ट्रिय दृष्टिकोण निर्माण हुनु पर्यो क्या, राष्ट्रिय दृष्टिकोण निर्माण हुनु पर्यो। त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय सरकार चाहिन्छ र त्यो सरकारको कुरा र राष्ट्रिय सहमति चाहिन्छ। त्यो सहमतिको अभिव्यक्ति राष्ट्रिय सरकार पनि हुन सक्छ, यो कुरा हो। तर अघिल्लो दुईटा कुरालाई अलग गरेर गरिने राष्ट्रिय सहमति राष्ट्रिय सरकारको अर्थ छैन, यो कुरा चाहिँ क्लियर।
हस्, मैले छोटकरीमा जान्न चाहेँ, हामी समयको अत्यन्त पाबन्दीमा छौँ। यो कार्यक्रममा हामीले प्रत्येक अतिथिलाई सोध्ने गर्छौँ कि तपाईँले भूकम्प पीडितका लागि व्यक्तिगत रूपमा के गर्दै हुनुहुन्छ?
अब अहिले हामी यो अघिल्लो प्रारम्भमा पनि हाम्रो पार्टीको तर्फबाट मलाई स्वास्थ्य डेस्कमा राखेको थियो। हामी उपचारहरू, बिरामीहरूको उपचारदेखि लिएर सरकारको ध्यान आकर्षण गराउनेदेखि मूल रूपमा हामी हस्पिटलहरू घुम्दै बिरामीहरूसँग छलफल गरेर समस्याहरूको समाधानतिर हामी लाग्यौँ प्रारम्भिक चरणमा।
त्यो तपाईँको फिजिकल कन्ट्रिब्युसन भयो।
दोस्रो कुरा व्यक्तिगत रूपमा त्यसपछि गएर यतापट्टि अहिले भर्खर हामी अब पुनर्निर्माणको निम्ति गाउँ गाउँमा जाने भन्ने छ। अब अध्यक्ष बाबुरामजी त्यसपछि लगायतको टिम पनि जिल्ला जिल्ला जाँदैछ र हामी पनि जाँदैछौँ। म ललितपुर जिल्लाकै केहीमा सहभागी हुने कार्यक्रम छ। अर्को कुरा, यो बिचमा हामीले सरकारलाई यो समाधानको निम्ति गम्भीर बनाउनको लागि आवश्यक पर्ने छलफलहरूमा हाम्रो आफ्नो सहभागितादेखि लिएर जहाँ सरकारको ल्याकिङ रहेको छ त्यो विषयमा यहाँ कमजोरी रहेको छ, यो विषयमा यहाँ ध्यान दिनु पर्यो भन्ने लगायतका विषयहरूको छलफलमा पनि हामी सहभागी भइराखेका छौँ।
द्रव्य केही छ कि छैन?
अब यो हिसाबले हामीले अब यो संविधान सभाका सदस्यहरूले एक महिनाको पारिश्रमिक दिने भन्ने कुरा जे गरेको छ त्यो भइहाल्यो, संस्थागत निर्णयको कुराहरू भइहाल्यो। अरू बाँकी कुराहरूलाई हामीले आफूसँग भएका साधन स्रोतलाई स्थानीय रूपमा त्यहाँ समस्याहरू समाधान गर्नको लागि हामी सहभागिता जनाइराखेका छौँ।
योगेशजीको?
पहिलो कुरा त अब हाम्रो पार्टीले प्रत्येक केन्द्र सदस्यहरूबाट 10,000को दरले कलेक्सन गर्ने भनेको छ, त्यो हामी सबैको दायित्व हामीले बुझाइसकेका छौँ, हाम्रो कोषमा त्यो छ। दोस्रो, हामीले सकेको राहत उद्धारको काम गऱ्यौँ।
र अब नेकपा एमाले चाहिँ भोलिन्टियर परिचालनको अभियानमा छ, केही काम भइसकेका छन् र अब यो 10 गतेदेखि हामी अझै अभियानका साथ जान्छौँ। र त्यो क्रममा तपाईँको त्यो घर बनाउने, खास गरी अस्थायी टहरा घर बनाउनको निम्ति र त्यसमा पार्टी नेताहरू सबैलाई जिल्ला जिल्ला हामीले तोकेका छौँ। दोलखा जिल्ला, म र महासचिवको दोलखा जिल्ला परेको छ, हामी त्यहाँ बस्छौँ, त्यहाँ जान्छौँ र हाम्रो भोलिन्टियरहरूसँगै काम गर्छौँ र त्यहाँ कति घर हामी बनाउन सक्छौँ स्थानीय साधन स्रोत सबै प्रयोग गरेर त्यो काम हामी गर्छौँ।
हस्, यहाँहरूको महत्त्वपूर्ण समयका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ कार्यक्रम आहतमा राहतमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई र एकीकृत नेकपा माओवादीका नेता शक्ति बस्नेत। हामी यो कार्यक्रममा आहतमा परेका नेपाली जनलाई कसरी हुन्छ राहतका कार्यक्रमहरू सुनाउन चाहन्छौँ। हामी दल र अतिथिबाट जान्न चाहन्छौँ उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँको संस्थागत र व्यक्तिगत तर्फबाट हामीले आज पनि सो प्रयास गऱ्यौँ। तपाईँहरूले साथ दिनुभयो, हेरिदिनुभयो, हामी आभार व्यक्त गर्दछौँ। नमस्ते।